गसिप बनाएर एउटा कलाकार र उनको व्यक्तित्वमा जीवनमाथि आँच आउने किसिमले लेखिएका झुट्टा समाचारहरूले मलाई अत्यन्तै दुखी बनाएको छ। मलाई समीक्षा अधिकारी बनाउनु हुने मेरा सम्पूर्ण दर्शक श्रोताहरू ज्यूहरूलाई हार्दिक नमन। पछिल्लो समय मेरो बारेमा नायक पल शाहज्यूसँग जोडेर हुँदै नभएको कपोकल्पित समाचारहरू आएका छन्।
बनाएर एउटै मन कमाउला धन, मैले त तिमीलाई नै दिने हो जोवन।
नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ सिने दर्पण टिभी र सिने दर्पण टिभीको साथमा म उपस्थित भइसकेको छु। पछिल्लो समय अभिनेता पल शाह र गायिका समीक्षा अधिकारीको विषयलाई जोडेर सामाजिक सञ्जालमा एकदमै भाइरल हुन पुगेको छ। हिजो मात्रै समीक्षा अधिकारीले आफ्नो फेसबुक स्ट्याटसमा पल शाह र मेरो कुनै पनि सम्बन्ध छैन भनेर लेखिरहँदाखेरि पल शाहले पनि आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत यसरी दर्शकहरूलाई जानकारी दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, नमस्कार, देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा दर्शक श्रोताज्यूहरूमा हार्दिक सम्मान अनि धेरै माया। विगत केही दिनदेखि मेरो र गायिका समीक्षा अधिकारीको विषयमा आइरहेको समाचारबाट म लगायत मेरो परिवार अनि मलाई माया गर्नुहुने सिङ्गो दर्शक दीर्घ नै दुखी बनेको महसुस हामीले गरेका छौँ। जुनसुकै क्षेत्रमा काम गर्दा पनि केही व्यक्ति समूह कहीँ न कहीँ कुनै न कुनै प्रकारले नजिक हुने गर्छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो। मेरो पेसा र विधाका कारण म धेरै मान्छेहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ र मसँग जोडिनु हुने मेरा अग्रज, अनुज र सहकर्मीहरूमाझ मैले सदैव आफूलाई सहज र सहयोगी तवरले प्रस्तुत गरिरहेको हुन्छु र अरूको जस्तै साङ्गीतिक सहकार्य गायिका समीक्षा अधिकारीसँग पनि भएको कुरा यहाँहरूलाई विदितै छ। हुँदै नभएको, गर्दै नगरेका बिना आधारका कुराहरूलाई गसिप बनाएर एउटा कलाकार र उनको व्यक्तित्वमा जीवनमाथि आँच आउने किसिमले लेखिएका झुट्टा समाचारहरूले मलाई अत्यन्तै दुखी बनाएको छ। यसरी कसैको व्यक्तिगत प्रतिष्ठा र चरित्र हत्या हुने गरी बदनाम गर्ने गरी समाचार नबनाइदिनु हुन सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। मैले सधैँ दर्शक श्रोता मेरा घर अनि मिडियालाई आफ्नो परिवार ठानेको छु र सदैव मानिरहनेछु। यही घर परिवारको माया, आशीर्वाद र शुभेच्छाको कारणले गर्दा मैले र म यहाँसम्म आइपुगेको हुँ। मैले जानेर नजानेर कसैको चित्त दुखाएको हुन सक्छु भने म यसै पोस्ट मार्फत हार्दिक माफी माग्दछु। गायिका समीक्षा अधिकारी र मेरो बीचमा भएको मित्रता र सहकार्यलाई अन्य अन्य तथा नाम शीर्षक दिएर सिङ्गो पत्रकारितालाई बदनाम गर्ने र हाम्रो चरित्र हत्या हुने कार्य नगरिदिनु हुन सम्पूर्ण दर्शकहरूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हजुरहरूकै मन पराएको हजुरहरूकै पल शाह। यसरी दर्शक श्रोताहरूमाझ पल शाहले आफ्नो भनाइ राख्दै गर्दा हिजो गायिका समीक्षा अधिकारीले पनि आफ्नो फेसबुक मार्फत यसरी दर्शकहरूलाई आफू गल्ती नभएको कुरा जानकारी गराएकी थिइन्। नायक शाहसँग जोडिएर आएको समाचारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाउँदै उनले उक्त समाचारको खण्डन गरेकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले समाचारमा आएका सामग्रीले आफ्नो चरित्र हत्या गर्न खोजेको दावी गरेकी छन्। यस्ता सामग्रीले नायक शाहको करियरमा समेत आँच पुर्याउन खोजिएको उनको भनाइ छ। एउटै इन्डस्ट्रीमा भएको हिसाबले पलजीले मलाई अभिभावकको हिसाबले माया गर्नुहुन्छ, जुन मायासँग जोडिएका सबै सहकर्मीहरूलाई गर्नुहुन्छ र गरिरहनुहुनेछ। मेरो कला र क्षमतालाई माया संरक्षण गर्नुहुन्छ, म उहाँको सदैव फ्यान पनि हुँ। उनले फेसबुकमा लेखेकी छन्, हामी बीचमा कुनै प्रकारको अनैतिक सम्बन्ध नरहेको र हामी केवल एक साथ काम गरिरहेका छौँ। उनले फेसबुकमा लेखेकी छन्, नमस्कार, मलाई समीक्षा अधिकारी बनाउनु हुने मेरा सम्पूर्ण दर्शक श्रोताहरू ज्यूहरूलाई हार्दिक नमन। पछिल्लो समय मेरो बारेमा नायक पल शाहज्यूसँग जोडेर हुँदै नभएको कपोकल्पित समाचारहरू आएका छन्। यसप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। समाचारमा मेरो र पलजीको सम्बन्धलाई जोडेर तोडमोड गरेर तुच्छ प्रकारका कुराहरू मिडियामा आएका छन्, जसले मेरो चरित्र हत्या भएको छ। यसका साथसाथै पलजीको करियरमाथि आँच आउने किसिमको यस्तो प्रचारबाजी गरिरहेका छन्। यसो नगर्नु हुन अनुरोध गर्दछु।
बिना स्रोत अपवाह लेखिएका यी समाचारहरूले हामीलाई सामाजिक र चारित्रिक रूपमा निकै नै असर पुर्याएको छ। यस कुराप्रति म र मेरो परिवार खेद प्रकट गर्दछौँ। एउटै इन्डस्ट्रीमा भएको हिसाबले पलजीले मलाई अभिभावकको हिसाबले माया गर्नुहुन्छ, जुन माया उहाँले आफूसँग जोडिएका सबै सहकर्मीहरूलाई पनि गरिरहनु भएको छ र गर्नुहुनेछ। मेरो कला क्षमतालाई माया संरक्षण गर्नुहुन्छ। म उहाँको सदैव फ्यान पनि हुँ र हामीबीच कुनै प्रकारको अनैतिक सम्बन्ध नरहेको र हामी केवल साथमा काम गरिरहेका छौँ र हजुरहरूको माया रहेसम्म सधैँ राम्रो काम गरिरहनेछौँ। राष्ट्रको चौथो अङ्ग मानिएको पत्रकारिताका अग्रज र दिग्गज अभिभावकहरूले पनि यसरी मानहानि र चरित्र हत्या हुने किसिमको लेखिएका समाचारले निकै दुखी छु। मैले यो अपेक्षा गरेको थिइनँ। म जे छु जहाँ छु यो सब मेरो भगवान रूपी दर्शक श्रोताको then हो र हजुरहरूलाई कुनै पनि कुराले निराश गर्न सक्दिनँ र गर्ने छैन। मेरा बारेमा मिडियामा आएका झुटा समाचारहरूप्रति घोर निन्दा गर्दछु र हजुरहरू यसको पछाडि नलाग्नु हुन हार्दिक अनुरोध समेत गर्दछु। अन्त्यमा सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि हार्दिक निवेदन गर्न चाहन्छु, कसैको व्यक्तिगत जीवनमा आँच आउने मानहानि तथा चरित्रहीन हुने किसिमको समाचार नबनाउनु हुन सबैलाई आग्रह गर्दछु। मेरा भगवान रूपी सबै दर्शकहरूलाई धेरै धेरै नमस्कार र धेरै धेरै माया। धन्यवाद।
गाएको सुन्न मन छ, गाइदिनु न प्लिज। अरे ओ thank you so much कमेन्टको लागि। ल अब सुनौँ न त,
तामा पितल तिमीलाई पाए ज्यान हुन्थ्यो शीतल, तामा पितल तिमीलाई पाए ज्यान हुन्थ्यो शीतल, है तामा पितल तिमीलाई पाए ज्यान हुन्थ्यो शीतल।
ऱ्याप पनि गाइदिनु न।
यो त मलाई आउँदैन।
हो
भौ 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 के भयो?
फर्स्ट टाइम है, धेरैले हेर्नु
घोडा पनि बास।
घोडा पनि गराएको छ है।
घोडा घोडा।
ए अँ
हजुर दाइ नमस्कार।
बल्ल मेरो रिक्वेस्ट एक्सेप्ट गर्नु न अरे।
जादु तका टुसिङ झै झै
समीक्षा बुनु हाँसोले त बिताउँछ नि हो, के भाषा हो यो त।
तकी लेबा कसिन्छ
सम्राट भाइ समीक्षा बहिनी खतरा छ है अरे Kavita Niraula दिदीले।
Thank you, thank you so much,
जे होस् रमाइलो छ भन्नुभएको छ, thank you so much.
तार टङ्का के तार टङ्का भने फेरि? ए ल
thank you.
मैले दुई पटक
सकेपछि कल गर्नु ल। हामी यहाँ सँगै छौँ
सबैले टिकटक
हेरिसकेँ भन्नुभएको छ,
अहिले, हामी सबै टिमसँगै
बनाइदिनुहोस्,
मैले दुई पटक हेरिसकेँ भन्नुभएको छ, thank
छौँ अनि
सबले टिकटक
you so much.
सबैले भिडियो मन पराउनु
बनाइदिनु होला है।
Hello
भएको छ। अनि हाम्रो क्यामेरा पर्सनलाई पनि thank you भन्नुभएको छ क्यामेरा पर्सनले।
wow,
हाम्रो अर्जुन तिवारी दाई, हामी लाइभमा छौँ दाइ, अहिले
Arjun Tiwari दाईलाई नि एकदमै मिस गरिरहेको छौँ हामीले
अर्जुन तिवारी सरलाई एकदमै सम्झेको छ
पनि
हामी लाइभमा
हामीले।
बाबु।
छौँ अनि भिडियो सबैले मन पराउनु भएको छ एकदम। अनि so thank you Arjun दाई तपाईँलाई।
Arjun sir हजुरलाई मेरो तर्फबाट नमस्कार सर। हजुर
एकदम होइन, हाम्रो मेहनत जे राम्रो देखिएछ।
मिस you दाई।
ल अर्जुन दाई तपाईँ लाइभमा आउनुहोस्, के भन्नुहोस् त दर्शकलाई।
दर्शकवृन्दहरू, हामीले जुन हिसाबले एउटा मेहनत गरेर चितवनमा गएर एउटा भिडियो गरेका छौँ तामा पित्तल।
अर्जुन दा नमस्कार। हजुर
नमस्कार सम्राट।
हजुर सन्चै हुनुहुन्छ
टोपी लगाएको नानु के छ खबर भन्नुभएको छ, ठिकै छ, हजुरको के छ?
ल जादु ल फोन गर्नु होला है सकेपछि।
बेस्ट अफ लक समीक्षा भन्नुभएको छ हाम्रो केशव पारियाल दाईले, अङ्कलले।
ल दाइ ल ल ल ल
uncle?
Thank you so मच हजुर अङ्कल।
हो।
त्यसो भएलाई समीक्षालाई माया गर्नु होला। गुड। अहिलेसम्मको चाहिँ 400 जनाभन्दा बढीले चाहिँ टिकटक बनाइसक्नु भएको छ यो गीतलाई।
बधाई छ समीक्षा बहिनी भन्नुभएको छ।
सो अझै माया गर्नु होला।
400 पुगिसक्नु भयो है, वा वा वा, thank you so much.
पुग्छ ल बाई। ल एकछिन Reply गर अब है।
हस् हस् हस्, अब त गर्दै जानुभयो त,
नघट्नु नघट्नु, बढ्नु बढ्नु म भनेर गइसकेँ त।
भनेर जानु न, फेरि भन्नु आउनु नघट्नु है, यतिले हेरिराख्नु भन्नु,
जतिजना हुनुहुन्छ 780 जना हुनुहुन्छ, त्यतिले हेर्दै गर्नुहोस् है, नघट्नु होला है। एकछिन साथ दिनुहोस् समीक्षालाई, एकछिन रिप्लाई गर्नुहोस् उहाँले, एकछिन हेरिराख्नुहोस् है।
हेरिराख्नु है एकछिन चाहिँ, हेरिदिनु होला सबैजनाले गीतलाई एकदम माया गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
बढ्यो है बढ्यो, ल 803 पुऱ्यायो।
ए अहिले चाहिँ बढ्यो है।
ल thank you, bye bye. Samiksha bye.
जाने हो टिकटक नबनाउने,
एकछिन।
ल राम्रोसँग जानु ल। कङ्ग्रेचुलेसन भन्नुभएको छ, thank you so much, thank you thank you. Samiksha भन्नुभएको छ हजुर। समीक्षा के छ खबर भन्नुभएको छ, हजुर ठिक छ। अनि मेरो अर्को गीत पनि आएको छ, ब्रेकअप गरौँला माया गरौँला 2 आएको छ, गजब टिभी मार्फत आएको छ, त्यो पनि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला धेरैभन्दा धेरै है। भर्खर मात्र रिलिज भएको छ, त्यो पनि 4 बजे रिलिज भएको हो। माया गरिदिनु होला, हेरिदिनु होला, गजब टिभी सर्च गरेर हेरिदिनु होला।
कङ्ग्रेचुलेसन भन्नुभएको छ, thank you so much, thank you, thank you. बधाई छ भन्नुभएको छ, thank you Suman Magar. अनि समीक्षा बहिनी सधैँ यसरी नै मुस्कुराइरहनु ल, म तिम्रो दादा बेल्जियमबाट अरे। Thank you so much. हस् भइहाल्छ नि, धेरै माया, एकदमै माया गरिदिनु भएको छ, अझै यस्तै माया सधैँभरि गरिदिनु होला। हजुरहरूकै साथ सपोर्टले गर्दा आज यो ठाउँमा छु र यस्तै माया सधैँभरि गरिदिनु होला है। गुड लक भन्नुभएको छ, thank you so much. Hi बहिनी भन्नुभएको छ, हजुर हजुर नमस्ते।